नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 खर्ब भन्दा बढी सरकारी खर्च, गत वर्षभन्दा 40 अर्ब बढीले सरकारी खर्चमा वृद्धि। चाड पर्वको अवसरमा तरकारी जन्य वस्तुको मूल्य आकाशीय, सरकारी अनुगमन फितलो हुँदा व्यापारीद्वारा तरकारी तथा फलफूलको मूल्यमा भारी वृद्धि। सुनसरीको छाला उद्योगहरू सङ्कटमा, अन्तर्राष्ट्रिय बजारमा आएको मन्दीका कारण छालाजन्य वस्तुको निर्यात प्रभावित। राष्ट्रिय महत्त्वको मध्य पहाडी राजमार्ग निर्माणसँगै मध्य पहाडी जिल्लाहरूमा आर्थिक गतिविधिहरू बढ्न थाल्यो। पाँचथरदेखि बैतडीसम्मका स्थानीयवासी उत्साहित र आफ्नो देशभित्र उद्यम व्यवसाय गर्ने जमर्को गर्दै झापाका स्थानीय युवाहरू गाउँमै उद्यमशीलतातर्फ अग्रसर हुँदै। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चालु आर्थिक वर्षको 3 महिनामा सरकारले 1 खर्ब 29 अर्ब 13 करोड खर्च गरेको छ। हालसम्म भएको खर्च गत आर्थिक वर्ष 2072-73 को भन्दा 40 अर्ब 52 करोड रुपियाँले बढी हो।
चालु आर्थिक वर्षको 3 महिनामा 1 खर्ब 29 अर्ब 13 करोड खर्च भएको छ। हालसम्म भएको खर्च गत आर्थिक वर्ष 2072-73 को भन्दा 40 अर्ब 52 करोड रुपैयाँले बढी हो। गत वर्ष भूकम्प तथा नाकाबन्दीको कारण खर्च हुन सकेको थिएन। यस वर्ष भने यी सबै अवरोध हट्दै गएको र निजामती कर्मचारी, सेना तथा प्रहरी एवं शिक्षकको तलब भत्ता वृद्धि भएको कारणले पनि खर्च बढी भएको हो। चालु आर्थिक वर्षमा सरकारले सरकारी कर्मचारीको 25% तलब वृद्धि गरेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 खर्ब 17 अर्ब 52 करोड अर्थात् कुल चालुगत खर्च 19% हो। समीक्षा अवधिमा चालु खर्च बढे पनि पुँजीगत खर्च 3% मात्र भएको छ भने वित्तीय व्यवस्थापन खर्च 0.90% रहेको छ। सरकारले चालु आर्थिक वर्षमा पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन गर्न जेठ 15 गते संविधान दिवसकै दिन अर्थात् चालु आर्थिक वर्ष सुरु हुनु 1.5 महिना अघि नै बजेट ल्याए पनि पुँजीगत खर्चको खासै प्रभावकारिता बढ्न सकेको छैन। गत आर्थिक वर्षको भन्दा पुँजीगत खर्च 4 अर्ब रुपियाँले बढेको छ। यसरी बढ्दै जाने हो भने चालु आर्थिक वर्षमा राम्रो खर्च हुने अनुमान अर्थ मन्त्रालयले गरेको छ। गएको वर्षभन्दा यस वर्ष आर्थिक कारोबार बढ्नुको साथै पुँजी पनि चलायमान भएकोले यसपटक अर्थतन्त्रको आकार बढ्नुको साथै पुँजीगत खर्चमा आर्थिक वृद्धि दर पनि राम्रो हुन सक्ने अर्थ मन्त्रालयले जनाएको छ।
महँगी केमा छैन? फलफूल, तरकारी या भनौँ खाद्यान्न सबैको मूल्य बढेको छ यति बेला। अझ चाडपर्वको समयमा तरकारी उत्पादन नभएको दाउमा भाउ बढेको भन्ने व्यापारीको भनाइ हुने गर्दछ। जति नै महँगी बढे पनि उपभोक्ता दिनहुँ तरकारी किन्न बाध्य छन्। नियामक निकायले अनुगमन गरेको र भाउ नबढेको दाबी गरिरहँदा उपभोक्ता भने आफ्नो हैसियतभन्दा पर गएर तरकारी किन्न बाध्य बनिरहेका छन्। एक रिपोर्ट।
घर आँगनमा चाडपर्वको आगमनसँगै राजधानी लगायत देशका विभिन्न सहरहरूमा अहिले तरकारीको मूल्य आकाशिएको छ, जसले गर्दा आम उपभोक्ताहरू चर्को मूल्यमा तरकारी लगायतका खाद्यवस्तु महँगो मूल्यमा किन्न बाध्य छन्। काठमाडौँको कालीमाटी तरकारी बजारमा तरकारी किन्दै गर्दा भेटिएका रमेश पाण्डेका अनुसार मासुभन्दा तरकारी महँगो भएको बताउँछन्।
भाउ कुनै पनि घटेको छैन। तरकारी चाहिँ तपाईँको मिनिमम पनि प्रायः किलोको 100 रुपियाँभन्दा तलको तरकारी कमै पाएछ अहिले।
सागको मुठाको कति पर्दो रहेछ?
साग मुठाको पनि अहिले आज 100 रुपियाँ कति परेछ। किलोको दरमा तपाईँको 300 रुपियाँ रायो साग किलो परिरहेछ, 200 देखि 300 सम्म।
बजार अनुगमन नहुँदा उपभोक्ता ठगिन बाध्य भएको समेत उनले बताए। अनुगमन गर्ने निकाय चुप रहने र चाडपर्वको समयमा तरकारीको मूल्य वृद्धि हुँदा महँगोमै किन्नुपर्ने बाध्यता रहेको छ। तर तरकारीको मूल्यमा भारी वृद्धि हुँदा पनि व्यापारीहरू भने यसलाई सामान्य रहेको बताउँछन्। कालीमाटी तरकारी बजारका व्यापारीहरू भने 16 श्राद्धदेखि तरकारीको भाउ बढ्न थालेको र त्यसपछि बढेको भाउ नै कायम रहेको बताउँछन्।
तरकारी चाहिँ बजारमा अब आइराखेको छ, तपाईँको आपूर्ति सहज रूपमा भइरहेछ। किसानले आफ्नो उत्पादनहरू बिक्री गरिरहेका छन्, व्यावसायिकहरूले पनि बिक्री गरिरहेका छन्। दसैँमा खास तरकारी मूल्य कुनै नबढेको छ, पहिलाको जस्तै सामान्य छ।
कतिपय उपभोक्ता तथा व्यापारी भने सरकारले कालोबजारी नियन्त्रण गर्न नसक्दा तरकारीको भाउ आकाशिएको बताउँछन्। तरकारीको स्वाभाविक रूपले वृद्धि भए पनि बढेको पैसा तरकारी उत्पादक किसानको हातसम्म पुग्दैन, तर व्यापारीले भने लागतकै आधारमा नाफा पनि उठाउने गर्दछन्। भाउ घट्दा पनि र बढ्दा पनि मारमा पर्ने भने किसान नै हुन्। त्यसैले सरकार र सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। मुखले भन्दा कामले भाउ घटेको महसुस उपभोक्तालाई गराउन जरुरी रहेको छ। न्युज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
सुनसरीको दोहबी स्थित छाला उद्योगमा व्हाइट ब्लू गरिएका भैँसीका छालाहरू त्यसै थन्किएर बसेका छन्। विदेश निर्यातका लागि ठिक्क पारिएका ती तयारी छालाहरू अन्तर्राष्ट्रिय बजारमा आएको मन्दीका कारण पठाउन रोकिएको छ। विगत केही महिनादेखि छालाको अन्तर्राष्ट्रिय बजारमा मन्दी आएकोले काँचो छालाको मूल्य निकै घटेको छ। गत वर्ष 2100 रुपियाँ पुगेको भैँसीको छालाको मूल्य घटेर 800 रुपियाँ पुगेको नेपाल लेदर एसोसिएसनका सदस्य हसन अन्सारीले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा आएको मन्दीले गर्दा छालाको मूल्य अत्याधिक घटेपछि उद्योगहरूले उत्पादनमा 50% कटौती गर्न थालेका छन्। यस्तै अवस्था 2066 सालमा पनि भएको थियो। त्यतिबेला भैँसीको छालाको मूल्य घटेर 450 रुपियाँसम्म पुगेको थियो। पूर्वाञ्चल क्षेत्रबाट भारत, चीन, इटली, क्यानाडा, दक्षिण कोरिया र बङ्गलादेश लगायतका मुलुकहरूमा छाला निर्यात हुने गरेको छ। नेपालबाट राँगा, भैँसी, खसी, बाख्रा, गाई, गोरु र भेडाको छाला निर्यात हुने गर्दछ। सशस्त्र द्वन्द्वको चपेटामा परेको पूर्वी पहाडी जिल्ला भोजपुरले राष्ट्रिय महत्त्वको मध्य पहाडी राजमार्ग निर्माणसँगै विकासमा गति लिएको छ। पाँचथर चियोभान्जादेखि बैतडी चुलाघाटसम्म 1765 किलोमिटर 88 किलोमिटर लम्बाइको यो राजमार्गले भोजपुरलाई छोएपछि आर्थिक समृद्धितर्फ धकेलिरहेको छ। एक रिपोर्ट।
7 वर्षअघि बेलायत सरकारको आर्थिक सहयोगमा सदरमुकाम जोड्ने मुख्य सडक निर्माण भएपछि पुराना बजार नयाँ हुन थालेका छन्। राजमार्ग आसपास क्षेत्रहरूमा सहर विस्तार हुन थालेको छ। सडक विस्तार भएपछि गाउँको मुहार फेरिएको छ। सडक आसपासका क्षेत्रहरूमा सहरीकरण र पुराना बजारहरूमा ठूला ठूला पक्की घरहरू निर्माण हुन थालेका छन्। आयात निर्यातमा सहज भएको छ। गाउँका बासिन्दाहरू सडकको छेउमा घर बनाउन थालेपछि सहरीकरण बढ्दै गएको हो।
हामीले उत्पादन गरेका वस्तुहरू जस्तो सुन्तला भयो, कागती भयो, इस्कुसहरू भयो, सागसब्जीहरू भयो, अलैँची भयो, चिराइतो भयो, यस्तो कुराहरू हामीले पैठार गर्ने कामहरू पनि अत्यन्तै सहज रूपमा भइरहेको छ। र हामी पहाडमा बस्ने मान्छे भए पनि तराईका फलफुलहरू, अन्नपानीहरू राम्ररी सहज रूपमा प्राप्त गरी अनि उपभोग गर्न लागिरहेका छौँ। यसले हामीलाई अत्यन्तै ठुलो सघाउ पुर्याएको छ।
भोजपुर जिल्लामा चाहिँ अब राजमार्ग बनिरहेको छ। त्यसै बखत ठुला ठुला बिल्डिङ घरहरू बनिरहेका छन् र राजमार्गको वरिपरि साना साना बस्तीहरू बसिरहेका छन्।
सरकारले भोजपुर हुँदै काठमाडौँ जोड्ने मध्य पहाडी राजमार्गको विस्तार गर्न गरेसँगै पूर्वी पहाडी दुर्गम जिल्ला भोजपुरले सुगमतातर्फ लम्केको छ। मध्य पहाडी लोकमार्गले छोएका तिबारी भन्ज्याङ, प्याउली, श्यामशिला, भैँसीपखा, जरायोटार, सिद्धेश्वर, गुप्तेश्वर, छिनामखु, टिम्मा, नागी, अन्नपूर्ण लगायतका स्थानमा सहर विस्तार भएका छन्। सडक सञ्जालले दैनिक उपभोग्य सामग्रीहरूको ढुवानी गर्न सहज भएपछि 45 साल यतादेखि आएको भूकम्पले जर्जर बनेका अधिकांश पुराना घरहरू ठुला ठुला पक्की बन्न थालेको छ। सडक आसपासका क्षेत्रमा 5 वर्षभित्र 11वटा नयाँ सहरहरू बनेका छन्। जग्गाको भाउ बढेको छ। रोपनीको 7,000ले पनि बिक्री वितरण गर्न गाह्रो हुने जग्गा अहिले रोपनीको 6 लाखसम्म पर्ने गरेको छ।
गाउँघरमा उपयोग गरिने खाद्य वस्तुहरू केही सुलभ मूल्यमा प्राप्त भएको छ। सबै कुरा सहज रूपमा प्राप्त भएको छ भने गाउँमा उत्पादन भएको वस्तुहरू पनि केही पहिलाभन्दा राम्रो मूल्यमा बिक्री वितरण गर्न सहज भएको छ।
सडक आसपासमा होटल व्यवसाय राम्ररी फस्टाएको छ। सडक आसपासमा सहरीकरण बढेपछि स्थानीयवासीको आय स्तरमा वृद्धि हुनुको उत्पादित स्थानीय उत्पादनले बजार पाएकाले स्थानीयवासीहरूको जीवनशैलीमा समेत परिवर्तन ल्याएको छ। न्युज 24 का लागि भोजपुरबाट टिभी जर्नलिस्ट केवल प्रधानको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ।
बिदाको दिनमा अनुमति बिना सरकारी सवारी साधन चलाउन पाइँदैन, तर अनुमति दिने कार्यालय जिल्ला प्रशासन कार्यालयले नै दशैंको लामो बिदाका लागि समेत अनुमति दिएको पाइएको छ।
मालपोत कार्यालय वीरगञ्जको विराटनगरमा न त कार्यक्षेत्र नै पर्छ न सरकारी काम नै। दशैंको लामो बिदाका दिन ना 1 झ 534 नम्बरको सेतो कार टीका थाप्न विराटनगर आइपुगेको हो, त्यो पनि जिल्ला प्रशासन कार्यालय पर्साको सरकारी पास लिएर। गाडीका चालकले हाकिमलाई लिन विराटनगर आएको जानकारी दिएका छन्। दशैंको बिदामा विराटनगरमा 2 दर्जन सरकारी र संस्थानका सवारी साधनहरू चलिरहेकोमा केहीले मन्त्रालयको र केहीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट अनुमति लिएको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरले जनाएको छ। सरकारले मितव्ययी हुन् र सुशासन कायम गर्न निर्देशन दिए पनि सरकारी सवारी साधनहरूको दुरुपयोग रोकिएको छैन। ट्राफिक प्रहरीले बिना अनुमति सञ्चालन गरिएको दुहबी नगरपालिकाको एउटा गाडी पक्राउ गरेको छ भने मोरङका 2वटा गाडीलाई सचेत गराएको छ। अनुमति दिने कार्यालयहरूले नै जथाभावी सवारी पास दिएकाले सरकारी सवारी साधनहरू बिना प्रयोजन चलिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरले जनाएको छ।
स्वदेशमा रोजगारी नपाएको भन्दै दैनिक विदेशिनीको लर्को लागिरहेको छ। तर झापाको शनि अर्जुन नगरपालिका 8 काली झोडाको एउटा सिङ्गो गाउँ नै मुढा बुनेर जीविकोपार्जन बनेको उदाहरण छ।
उमेरले 68 वर्ष पुग्नु भएकी झापा शनि अर्जुन 8 काली झोडाकी लीलामाया राईको दैनिकी मुढा बुन्दैमा बित्ने गर्छ। विगत 15 वर्षदेखि उहाँको जीविका मुढा बुनेर आएको रकमबाट नै चलेको छ।
बाहिर काम गर्नु सक्नु त बाहिर काम सजिलो नि, यो त अब बसी न्यालो अहिले कामै यही छ।
लीलामाया मात्रै नभई कालीझोडा गाउँको प्रत्येक घरका मानिस दैनिक मुढा बुन्नुमा नै व्यस्त रहन्छन्। घरमै बसी बसी उनीहरूले बुनेको मुढाको बिक्रीबाट दैनिक 600 रुपियाँसम्म आम्दानी गर्छन्। कालीझोडाका कतिपयले त मजदुर राखेर नै मुढा बुनेर व्यावसायिक रूपमा मुढा उद्योग सञ्चालन गरेका छन्। जहिल्यै र जुनसुकै अवस्थामा पनि सञ्चालन हुने यस उद्योगमा कार्यरत मजदुर पनि जीविकोपार्जन गरिरहेको स्थानीय उद्यमीहरू बताउँछन्।
राम्रो छ यो, के भने बच्चा बच्ची पढाउनु गर्नु यताउता चल्छ, घर व्यवहारको लागि चाहिँ ठिकै छ। यो धेरै पनि भयो, हामीले बुनेको लगभग 15 साल नै कटिसक्यो होला, एक जुगै भइसक्यो नि यो 15 साल भनेपछि त धेरै नै भयो। ठिकै सामान्य घर व्यवहार चल्ने खाने यता बाहिर फेरि काम गर्नुभन्दा त घरकै सजिलो, भित्री काम हो, शीतलमा बस्छ गर।
कालीझोडा गाउँमा रहेको 300 भन्दा बढी घरका मानिसहरूले मुढा बुन्ने गरेका छन्। त्यो गाउँमा बनाएको मुढा काठमाडौँ हुँदै चीनसम्म निर्यात हुने गरेको व्यापारीहरूले बताएका छन्। ससाना बालबालिकादेखि वृद्ध वृद्धाहरू समेत फुर्सदको समयमा मुढा बनाउने काममा सहभागी हुने गर्दछन्। त्यहाँका बासिन्दाको आम्दानीको स्रोत नै मुढा बनाउने व्यवसाय नै हो। अझ यसलाई उद्योगका रूपमा विकास गरेर निर्यात र बजारीकरणलाई व्यवस्थित गर्दै लैजान सके यसबाट राम्रो फाइदा लिन सकिने स्थानीयको भनाइ छ।
बागलुङका 99वटा ग्रामीण सडकहरू मर्मत गर्ने कार्य सुरु भएको छ। करिब 26 लाखको लागतमा जिल्लाका ग्रामीण सडकहरू मर्मत गरिन लागेको हो। जिल्ला विकास समिति बागलुङले बर्खाको समयमा बिग्रिएका सडकहरू मर्मत गर्न लागेको हो। एक रिपोर्ट।
दशैं र तिहार जस्तो चाडबाडको समयमा ग्रामीण सडकमा यात्रुहरूको चाप बढ्न थालेपछि सडक मर्मतको लागि जीविसले रकम विनियोजन गरेको हो। बागलुङ सदरमुकामबाट 59 गाविससम्म पुग्ने 99वटा सडकको प्रकृति हेरी मर्मतको लागि 20,000देखि 65,000सम्म रकम विनियोजन भएको जीविसका योजना तथा प्रशासकीय अधिकृत ईश्वरलाल साक्यले जानकारी दिनुभयो। सबै सडकको रकम गाविसको खातामा जाने र गाविस मार्फत काम सम्पन्न गरेपछि भुक्तानी हुने जनाएको छ। साक्यका अनुसार वृत्तिवाङ खादी खोला हुँदै छेन्तुङ सडक र बिर्तिवाङ बोङ्गादोवान सडक मर्मतको लागि सबैभन्दा बढी 65-65 हजार विनियोजन भएको छ। त्यस्तै बागलुङ नगरपालिकादेखि गाजादह बरेङ खण्डसम्मको लागि 55-55 हजार रुपैयाँ विनियोजन भएको छ। हन्द्रा फेरी तमान सडक, भीमगिठे राजकुत सडकको लागि 50-50 हजार रुपैयाँ विनियोजन भएको छ। मालढुङ्गा भोटे हुँदै माझबगरसम्म र दोगाडी कुदुङ सडक, रिजाल चोक अमरभूमि तारा सडक, बुर्तिबाङ घोसाखानी सडक, कुस्मी सेरा बरेङ सडकको लागि प्रति सडक 40,000 रुपैयाँ विनियोजन भएको छ। तर यसरी धेरै सडकको लागि थोरै थोरै बजेट विनियोजन हुँदा सडक मर्मतका नाममा बजेट सिध्याउने मात्रै काम हुने गरेको जनगुनासो रहेको छ। वर्षातको कारण क्षत विक्षत सडक मर्मतको लागि छुट्याएको रकम न्यून भएकोले कार्यान्वयनमा समस्या हुने गरेको बागलुङ सिगानाका खेमराज गौतमले गुनासो गर्नुभयो। तर योजना अधिकृत शाक्यले भने स्थानीय तहमा गाविस सचिवको अगुवाईमा उपभोक्ता समिति गठन गरी बजेट दिइने भएकाले समस्या नहुने पनि बताउनुभयो। नहुनुभन्दा थोरै बजेट विनियोजन गरेर भए पनि जीविसले जिल्लाका ग्रामीण सडक मर्मतका लागि देखाएको चासोलाई भने स्थानीयहरूले सकारात्मक ठानेका छन्। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कँडेलको रिपोर्ट।
भोजपुरमा जलविद्युत नपुगेका गाविसमा स्थानीयवासीहरू स्थानीय खोला दर्ता गरेर लघु जलविद्युत उत्पादन गर्नतर्फ उत्साहित छन्। लघु जलविद्युतले दुर्गमका गाउँलाई झलमल्ल पार्न थालेपछि अधिकांश अँध्यारा गाउँघरले मुहार मात्र फेरेका छैनन्, जीवनशैलीले समेत छलाङ मार्न थालिसकेको छ। एक रिपोर्ट।
कम लगानीमा चाँडै दिगो लाभ उठाउन सक्ने भएपछि लघु जलविद्युतप्रति स्थानीयवासीको मोह बढेको छ। लघु जलविद्युत उत्पादनका लागि एनसीडीसीले आर्थिक तथा प्राविधिक सहयोग गर्न थालेपछि जिल्लावासी थप प्रोत्साहित बनेका छन्। लघु जलविद्युतका लागि जलस्रोत ऐन 2049 को संशोधन ऐन 2066 अनुसार पिखुवा, इखुवा, चिरखुवा, कावा, सेराखोला, अखुवा खोला, छिन्ताङलुङ, बुवा, जुके, नेवासुखे, घट्टे, बल्खु, खकुवा, सिसुवा, श्यामखोला, नदीखोला लगायत 30वटा मुख्य खोलाहरू दर्ता भएका छन्। जिल्ला ऊर्जा तथा वातावरण शाखामा 35वटा लघु जलविद्युतका आयोजना दर्ता भएर निर्माणको प्रक्रियामा छन्। अहिलेसम्म जिल्ला ऊर्जाले 5वटा र एनसीडीसी नामसेलिङले 11वटा लघु जलविद्युत उत्पादन गरेका छन्। ऊर्जा अन्तर्गत 175 किलोवाट क्षमताबाट 1871 घर परिवार लाभान्वित छन्। आर्थिक तथा प्राविधिक सहयोग एनसीडीसीले 295.5 किलोवाटबाट 2499 घरधुरी लाभान्वित छन्। कादुरी संस्थाको सहयोगमा दोभानेमा 21 किलोमिटरको लज निर्माण गरी सञ्चालनमा आएको छ। यसबाट 200 घरधुरी लाभान्वित छन्।
केन्द्रीय प्रसारणका लाइनहरूमा अहिले लोड सेडिङको मात्रा अलिक बेसी हुने गर्छ। लोड सेडिङको समस्याले गर्दाखेरि लघुमा चाहिँ त्यो समस्याहरू धेरैभन्दा धेरै सरलता र सुलभ हुने भएकोले गर्दा पनि र अर्को हिसाबले यो बिजनेसम्यानको लागि चाहिँ प्रोफिटको हिसाबले पनि अरूभन्दा अलिक राम्रो।
जीविसाले लघु जलविद्युतका लागि विगत 5 वर्षमा 24 करोड 7 लाख 75 हजार लगानी गरेको छ। जिल्लामा विद्युत योजनाका माग वर्षेनी बढ्दै आएका जीविसा ऊर्जा शाखाले जनाएको छ। चालु आवका लागि जीविसा परिषदले 24वटा योजना एनसीडीसीमा सिफारिस गरेको छ। विगत एक वर्षदेखि इखुवा र वार्चिङले लघु जलविद्युत निर्माणाधीन छन्।
स्थानीय मान्छेहरूको लगानीमा निर्माण हुन्छ र त्यसमा चाहिँ के हो भने स्थानीय मान्छेहरू चाहिँ आफ्नो अपनत्व फिल गर्छ, त्यसै कारणले भएको हो। र अर्को कुरा अब सेन्ट्रल ग्रेड लाइनको उसमा चाहिँ के छ भने धेर जस्तो फ्याक्ट कुरा गर्दा धेरैभन्दा धेरै लोड सेडिङ हुने हो।
केन्द्रीय प्रसारणको लाइनमा चाहिँ धेरै अब प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनाले यो लघु विद्युत चाहिँ कम समयमा स्थानीय स्तरले होइन थोरै लगानीमा छिटो प्रतिफल पाउने भएकाले हामी स्थानीय बासिन्दाहरू चाहिँ लघु विद्युतमा चाहिँ बढी आकर्षित भएका छौँ।
केन्द्रीय लाइन जोड्न प्रक्रिया ढिला, झन्झटिलो हुने र लोड सेटिङ गरिरहने निकायको उदासीनतामाथि आफ्नै प्रयास र लगानीमा विद्युत बालेर उदाहरणीय काम गर्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट केवल प्रधानको रिपोर्ट।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 खर्बभन्दा बढी सरकारी खर्च, गत वर्षभन्दा 40 अर्ब बढीले सरकारी खर्चमा वृद्धि। चाडपर्वको अवसरमा तरकारीजन्य वस्तुको मूल्य आकाशीय, सरकारी अनुगमन फितलो हुँदा व्यापारीद्वारा तरकारी तथा फलफूलको मूल्यमा भारी वृद्धि। सुनसरीको छाला उद्योगहरू सङ्कटमा, अन्तर्राष्ट्रिय बजारमा आएको मन्दीका कारण छालाजन्य वस्तुको निर्यात प्रभावित। राष्ट्रिय महत्त्वको मध्य पहाडी राजमार्ग निर्माणसँगै मध्य पहाडी जिल्लाहरूमा आर्थिक गतिविधिहरू बढ्न थाल्यो। पाँचथरदेखि बैतडीसम्मका स्थानीयवासी उत्साहित।
र आफ्नो देशभित्र उद्यम व्यवसाय गर्ने जमर्को गर्दै झापाका स्थानीय युवाहरू गाउँमै उद्यमशीलतातर्फ अग्रसर हुँदै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।